प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पाल्पामा लुम्बिनी र गण्डकीका मुख्यमन्त्री बीच अन्तर्प्रदेश समन्वय बैठक, 21 बुँदे साझा प्रतिबद्धता जारी। प्रादेशिक आम सञ्चार विधेयक सहमतिमा अघि बढ्ने कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको भनाई, कमजोरी सच्याउन सरकार तयार। सुरक्षित नागरिक आवास कार्यक्रम रौतहटमा प्रभावकारी हुन सकेन, सहयोगका लागि ओडा कार्यालयमा रकम बुझाउनु परेको लाभग्राहीको गुनासो। र भारतलाई वैदेशिक रोजगार मुलुकमा नसमेट्दा नेपाली श्रमिकको सुरक्षामा चुनौती, ओडा तहदेखि तथ्याङ्क सङ्कलन गर्न विज्ञको सुझाव। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक सरकारी निकायबीच समन्वय नहुँदा राज्यको लगानी अलपत्र लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पाथिभरा मुकुमुलुङ केबलकार प्रणालीले केबलकार निर्माण हुने पाथिभरा क्षेत्र विरोधका बीच रुख कटानको काम सम्पन्न गरेको छ। यसअघि गत जेठको पहिलो हप्ता 80% रुख कटान गरेको थियो। आज बिहान बाँकी कटान सकिएको कम्पनीका एक प्रतिनिधिले बताए। गृह मन्त्रालयद्वारा गठित वार्ता सहित र नो केबलकार समूहद्वारा गठित वार्ता समन्वय समितिले गरेको 6 बुँदे सहमतिमा बटम स्टेशन माथिको काम नगर्ने उल्लेख थियो। तर आन्दोलनरत समूहले दोस्रो चरणको कार्यक्रम घोषणा गरेपछि रुख कटान गरिएको कम्पनीका प्रतिनिधिले बताएका छन्। यसैबीच आन्दोलनरत समूहले भने ताप्लेजुङ सदरमुकाम फुङलिङमा ग्लोबल आइएमई ब्याङ्कमा धरना दिएको छ। धरनाका कारण ब्याङ्कको सेवा प्रभावित भएको छ। धरना फागुन 7 सम्म रहने र त्यसपछि थप सशक्त आन्दोलन गर्ने नो केबल कार समूहले चेतावनी दिएको छ। महिला विरुद्ध हिंसा र दुर्व्यवहार न्यूनीकरणका लागि गोर्खामा 46 जना किशोरीलाई आत्मरक्षा तालिम दिएको छ। सामाजिक विकास कार्यालय गोर्खाले बारपाकमा आरुघाट र बारपाक सुलेकोट गाउँपालिकाका विभिन्न 11 विद्यालयमा अध्ययनरत किशोरीहरूका लागि 3 दिने तालिमको आयोजना गरेको हो। तालिममा कराते डोजो प्रशिक्षक प्रेमबहादुर गुरुङले किशोरीहरूलाई आत्मरक्षाका विभिन्न सिपहरू सिकाउनु भएको थियो। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा आरोहणको 70 वर्ष पुगेको अवसरमा आगामी वैशाख 5 देखि 7 गतेसम्म कञ्चनजङ्घा हिरक महोत्सव मनाइने भएको छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषदले महोत्सवको आयोजना गर्न लागेको हो। सन् 1955 मे 25 का दिन बेलायती नागरिक जर्ज ब्यान्ड र जोई ब्राउनले पहिलो पटक यो हिमाल आरोहण गरेका थिए। महोत्सवमा आरोही र आरोहीका परिवारलाई बोलाएर सम्मान गर्ने, पदयात्रा गर्ने, स्थानीय खाद्य परिकार खाने, खुवाउने र सांस्कृतिक कार्यक्रम प्रवर्धन गर्ने लगायतका कार्यक्रम रहेका छन्। नुवाकोटमा गर्मी तथा सुखायाममा लाग्ने वन डढेलो नियन्त्रणका लागि सावधानी तथा पूर्व तयारीमा जोड दिन थालिएको छ। जिल्ला वन कार्यालय नुवाकोटद्वारा सदरमुकाम विदुरमा आयोजित कार्यक्रममा वनमा हुने आगलागी तथा डढेलो नियन्त्रणबारे सतर्कता अभियान सुरु गरेको हो। कार्यालय वन डढेलोमा संलग्नलाई कानुनी दायरामा ल्याइने, वन क्षेत्रमा रहेका पात पतिङ्गरको व्यवस्थापन सतर्कता अपनाउने पहल गर्ने लगायतका विषयमा जोड दिएका हुन्। रामेछाप जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको उपाधि मन्थली नगरपालिकाले जितेको छ। सदरमुकाम मन्थलीमा सम्पन्न प्रतियोगितामा मन्थली नगरपालिकाले 22 स्वर्ण पदकसहित उपाधि हात पारेको हो। मन्थली नगरपालिकाको व्यवस्थापनमा जिल्ला खेलकुद विकास समिति रामेछापको आयोजनामा गत सोमबारदेखि सञ्चालित प्रतियोगितामा 22 स्वर्ण, 23 रजत र 32 काँस्य गरी 77 पदक जित्दै मन्थली नगरपालिका पहिलो भयो। दोस्रो उमाकुण्ड गाउँपालिका भए भने लिखुतामा कोशी गाउँपालिका तेस्रो भएको आयोजक जिल्ला खेलकुद विकास समिति रामेछापले जनाएको छ। प्रतियोगितामा रामेछापका 2 नगरपालिका र 6वटा गाउँपालिकाबाट 739 जना खेलाडीले सहभागिता जनाएका थिए। हामीसँग बाँकी नै छन्। सरकारी निकायबीच समन्वय नहुँदा राज्यको लगानी अलपत्र, धनकुटामा निर्माणाधीन स्टार्टअप बिजनेस भवन सञ्चालन अन्यलमा। र सुरक्षित नागरिक आवास कार्यक्रम रौतहटमा प्रभावकारी हुन सकेन, सहयोगका लागि ओडा कार्यालयमा रकम बुझाउनु परेको लाभग्राहीको गुनासो।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ।
पाल्पाको प्रमुख पर्यटकीय स्थल रानीमहलमा बसेको लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्री बीचको अन्तर प्रदेश समन्वय बैठकले 21 बुँदे साझा प्रतिबद्धता जारी गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेय लगायत प्रदेशका मन्त्री, मुख्य सचिव, सचिवहरूको समेत सहभागितामा भएको अन्तर्प्रदेश समन्वय बैठकले दुवै प्रदेशको रणनीतिक विकासका लागि 21 बुँदे साझा प्रतिबद्धता जारी गरेको हो। पाल्पा सदरमुकाम तानसेनदेखि 13 किलोमिटर कालीगण्डकी नदी किनारमा रहेको रानीमहलमा बसेको दुई प्रदेशका मुख्यमन्त्रीको बैठकले पर्यटन र भौतिक पूर्वाधारलाई जोड दिएको छ। साथै दुवै प्रदेशका नागरिकको समृद्धि र विकासका साझा सरोकारका विषयलाई सम्बोधन गरेको छ।
21वटा बुँदामा पर्यटन प्रवर्धनको कुरा छ, पूर्वाधार विकासका कुरा छ, हाम्रा साझा नदीहरूको उपयोगको कुरा छ, कृषि बजारको कुरा छ, सेक्युरिटीको कुरा छ, लगायत धेरै कुराहरू त्यहाँ आएको छन्। हेर्दाखेरि कति महत्त्वाकांक्षा पनि देखिएला, कति चाहिँ नि यति किन लेखेको भने जस्तो पनि लाग्ला, तर यी कुराहरू हाम्रा साझा हुन् जसलाई हामीले साझा रूपमा सम्बोधन गर्नुपर्छ।
बैठकमा दुवै प्रदेशका मुख्यमन्त्रीले साझा प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्दै ऐतिहासिक सम्पदाको रूपमा रहेको पाल्पाको रानीमहलको प्रवर्धन र संरक्षण तथा रानीमहल क्षेत्रमा जलाशय सहितको पर्यटकीय पूर्वाधार विकास गर्न संयुक्त कार्य गर्ने बताएका छन्।
अहिले यो जुन नदी कटानको समस्या भइराखेको छ, यसमा हामी सङ्घीय सरकारसित पनि समन्वय गरेर हामी यो कार्यलाई अगाडि बढाउनेछौँ र प्रदेश सरकारको तर्फबाट पनि हामी के गर्न सकिन्छ, हामी प्राविधिकहरूसित बसेर हामी छलफल गरेर यो कार्यलाई अगाडि बढाउँछौँ।
संविधानको धारा 233 मा भएको व्यवस्थालाई लुम्बिनी र गण्डकी प्रदेशका नागरिकको विकासका आकांक्षा पूरा गर्न प्रदेश सरकारका काम कारबाहीलाई प्रभावकारी पार्दै जनताको नजिकमा प्रदेश सरकारलाई लैजाने प्रयास स्वरूप पहिलो पटक भएको संयुक्त बैठकले प्रतिबद्धता व्यक्त गरेको हो। 21 बुँदे साझा प्रतिबद्धतालाई सहकार्य, समन्वय र साझेदारीलाई प्रवर्धन गर्न समन्वयात्मक बैठकलाई निरन्तरता दिँदै आगामी बैठक गण्डकी प्रदेशले आयोजना गर्नेछ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रादेशिक आम सञ्चार विधेयक पारित हुने बताउनु भएको छ। विराटनगरमा आज प्रेस चौतारी कोशी प्रदेश समितिको दोस्रो अधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री कार्कीले प्रदेशसभामा पेश भएको प्रादेशिक सञ्चार विधेयकमा कमी कमजोरी भए सच्याएर अघि बढ्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
कोशी प्रदेशको सञ्चार क्षेत्रको समग्र कामलाई व्यवस्थापन गर्ने सन्दर्भमा नयाँ उचाइ प्राप्त गर्ने मैले विश्वास लिएको छु।
मुख्यमन्त्री कार्कीले कोशी प्रदेशको पर्यटन विकासका लागि विभिन्न पदमार्गहरू निर्माणको काम सुरु गरिएको जानकारी पनि दिनुभयो। उहाँले नयाँ सत्ता समीकरण बनेपछि सकारात्मक परिवर्तनहरू देखिन थालेको दावी पनि गर्नुभयो। गरिब र विपन्नका लागि 2074 सालदेखि सुरु गरिएको सुरक्षित नागरिक आवास कार्यक्रम रौतहटमा प्रभावकारी हुन सकेको छैन। कतिसम्म भने गरुडा नगरपालिकामा प्रत्येक लाभग्राहीलाई 75 दिन गरी कार्यक्रम सुरु गरिए पनि 3वटा ओडाका 118ले मात्रै पहिलो किस्ता बापतको रकम पाएका छन्। 4वटा ओडामा कार्यक्रम अघि त बढ्यो तर कसैले पनि पहिलो किस्ता पाएका छैनन्। सहयोग रकम पाउनुको साटो लाभग्राहीले ओडा कार्यालयमा 5000का दरले रकम बुझाउनु परेपछि अहिले विवाद बढेको छ।
यो रौतहटको मध्यमा रहेको गरुडा नगरपालिका हो। विभिन्न समयमा विवादित रहँदै आएको यो नगरपालिकामा फेरि अर्को नयाँ विवाद सुरु भएको छ। 2074 सालदेखि सुरु गरिएको सुरक्षित नागरिक आवास कार्यक्रमको मुख्य उद्देश्य विपन्न, भूमिहीन, दलित, एकल महिला तथा सामाजिक रूपमा पछाडि परेको पीडितलाई सुरक्षित घरबास उपलब्ध गराउन सहयोग गर्नु हो। त्यही व्यवस्था अनुसार सघन शहरी तथा भवन निर्माण आयोजनाले दिँदै आएको 75,000 रुपैयाँ लाभग्राहीलाई दिनुभन्दा पहिले उल्टै 5,000 अवैध रूपमा वाडा कार्यालयले असुल गरेको स्थानीयले आरोप लगाएपछि विवाद बढेको हो।
5000 रुपया हमरा न रहे ओती जो स्थिति, तैयो हम दोसरा समय गार्जियन के मन कर ना रहे, तैयो हम गार्जियन से ले जाके हम 5000 रुपया ले जाके बुझैली तो फार्म देलक, हमनी के कागज देलक, कहे मोबाइले पे ढेउआ चलै। आज तक ले तो पाड़ा ताकते भाई जाए तारी आवे तारी फिर फिर के आवे तारी, आज ले ढेउआ भी ना आयल। तो घरो देके तो काम करे के चाही।
घर बनाउनको लागि पैसा आएको छ भनेर हल्ला सुन्यो। अनि म तुरुन्तै गएँ त वार्डमा, अनि सापट्टि लिएर पैसा 5000 रुपियाँ लिएर म सचिव साहबलाई गएर त्यहाँ पैसा बुझाएँ मैले। अनि उहाँले भन्नुभयो कि फर्म भर्नको लागि 5000 रुपियाँ लाग्छ, 5000 रुपियाँ लिएर आउनुहोस् अनि तपाईँको काम भइहाल्छ। अनि पैसा सचिव साहबले लिनुभयो अनि भन्नुभयो कि केही दिनमा तपाईँको खातामा पैसा आइहाल्छ।
सिफारिस गर्नको लागि नागरिकताको फोटोकपी र जग्गाको लाल पूर्जा सहित नगद 5000 लिएको स्थानीयको आरोप छ। तर वडामा कार्यरत सचिव र वडा अध्यक्षले यो सत्य नरहेको बताएका छन्।
यदि वडाबाट कसैले अथवा हाम्रो कर्मचारीले यस्ता जघन्य अपराधमा यदि सामेल भएछ भने हामी यो कुरोहरू चाहिँ आफ्नो कार्यपालिका बोर्डमा राख्नेछौँ र त्यस्ता कर्मचारी अथवा व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन हामी सकभर प्रयत्न गर्छौँ।
जनता आवासीय टहरा घर बनाउन नगरपालिकाबाट पहल भएको थियो र कुनै व्यक्तिसँग हाम्रो एक सुका र एक रुपियाँ लिएको छैन, सरासर गलत हो।
तर कुनै व्यक्तिसँग कुनै प्रकारको रकम नलिएको भनिरहँदा लाभग्राहीले 9 महिना पहिले दिएको रकम फिर्ता पाएको रहस्य बाहिरिएको छ। अवैध रकम असुल नगरेपछि किन फिर्ता गर्नु पर्यो भन्ने प्रश्न उब्जिएको छ।
घर न बनलक, पेपर 5000 रुपैयाँ देली तऽ पेपर मिललक हमनी के। गेली नगरपालिका में, नगरपालिका में से फेनु पेपर चेंज करके फेनु पेठेलक हमनी के अथी में खाता खोलला। खाता खोलला के बाद में भी हमनी कई बेर ट्राई कैली, न मिललक पैसा। अब मजबूरन हमनी के होके पत्रकार के बुलावे के पड़ गेलक। अब कहला के बाद में काल्हू पैसा फिरता हमर 10 महीना के बाद भेल बा फिरता पैसा।
सघन शहरी तथा भवन निर्माण आयोजना अन्तर्गत वार्ड नम्बर 4 सहित 4वटा वार्ड छनौटमा परे पनि समयमा बजेट नआउँदा काम हुन सकेन। अन्य 3वटा वार्डले पहिलो किस्ता पाए पनि बाँकी रहेको अन्य 2वटा वार्ड छनौटमा पर्न सकेका थिएन। स्थानीय तहले लाभग्राहीको लागि आएको रकममा पनि आँखा लगाएपछि मधेसका अधिकांश जिल्लाहरूमा सञ्चालनमा रहेका योजना अधुरै रहेको देखिन्छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गरुडा, रौतहट।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। विभिन्न तथ्याङ्क अनुसार झण्डै 40 लाख नेपाली भारतमा श्रम गर्छन्। यद्यपि भारतमा जानेको तथ्याङ्क नहुँदा उनीहरूको अवस्था र यकिन संख्या कतै उल्लेख छैन। वैदेशिक रोजगार मुलुकको रूपमा समेट्न नसक्दा भारतमा रोजगारी गर्नेको संख्या र अवस्था पत्ता लगाउन मात्र होइन, श्रमिकको सुरक्षा गर्न र बेचबिखनको समस्या रोक्न पनि सकिएको छैन।
नेपालको सबैभन्दा नजिकको वैदेशिक रोजगारीको गन्तव्य हो भारत, जहाँ दिनहुँ हजारौं जना नेपाली नागरिक कुनै लगानी र सिप बिनै जाने र रोजगारी गर्ने क्रम चलिरहेको छ। तर सुरक्षित प्रवासको व्यवस्था नहुँदा श्रमिकको सुरक्षा गर्न र बेचबिखनको समस्या रोक्न सकिएको छैन। यसै विषयमा लुम्बिनीमा नेपाल भारत अन्तर्देशीय संवादको आयोजना नै गरियो। संवादमा सहभागीले भारतीय रोजगारलाई सुरक्षित, मर्यादित, भरपर्दो र प्रतिफलयुक्त बनाउन ओडा तहदेखि नै तथ्याङ्क सङ्कलन गर्न सुझाव दिए।
आफ्नो गाउँबाट, आफ्नो वडाबाट, आफ्नो पालिकाबाट कुन ठाउँमा हाम्रा दिदीबहिनी दाजुभाइहरू बाहिर गएर काम गर्न गइराख्नु भएको छ। अब यो काम गर्ने दौरानमा विभिन्न परिस्थिति, विभिन्न बाध्यताहरूले जानु परेको अवस्था छ।
भारतलाई रोजगार मुलुकका रूपमा परिभाषित नगर्दा विपन्न समुदाय, महिला र बालबालिका मानव बेचबिखनको जोखिममा छन्। मानव अधिकार आयोगको सन् 2022 को प्रतिवेदनले सुरक्षित आवागमनको अभावमा सीमापार मानव बेचबिखन, मनोरञ्जनका नाममा शोषण, इटाभट्टा एवं सर्कसमा काम र अङ्ग तस्करीमा वृद्धि भइरहेको देखाएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार विगत 5 वर्ष यता 74वटा बेचबिखनका मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्ममा 1046 जना पीडित भएको प्रहरीमा उजुरी छ। भारतका विभिन्न स्थानबाट 1187 जनाको उद्धार भएको छ। सरोकारवालाहरूले सुरक्षित आप्रवासन र मानव बेचबिखन विरुद्ध रणनीति बनाउन सके भारतीय रोजगारीलाई व्यवस्थित गर्न र जोखिम घटाउन सकिने बताए।
पहिला त पोलिसी वाइज कानुन नीति निर्माण गर्नु पर्यो, त्यो अन्तर्गत कसरी कार्यान्वयनमा जान सकिन्छ भन्ने यस्ता कुराहरूलाई जोड दियौँ भने सायद केही हदसम्म अगाडि बढ्न सक्छौँ होला।
खुला सीमा र कमजोर सीमा निगरानीले भारत मात्र नभई भारतको बाटो भएर तेस्रो मुलुकमा हुने ओसार पसार अझ डरलाग्दो छ। यसलाई रोक्न नेपाल भारत बीचका सरकारी पदाधिकारीसँगै नागरिक र प्रहरी बीच संयन्त्र बनाएर काम गर्न सरोकारवालाहरूको सुझाव छ।
त्यहाँबाट उद्धार हुन चाहनुहुन्छ भने उहाँहरूलाई उद्धार गर्ने काम चाहिँ राज्यको हो। बालबालिकाको हकमा भारतमा काम गर्ने सङ्घ संस्थाहरू, त्यसपछि दूतावाससँगको सम्पर्क अनि त्यसपछि उहाँहरूको डकुमेन्टेसन पश्चात चाहिँ महिला मन्त्रालयको तर्फबाट गैससको समन्वयमा हामीले उद्धार गर्न सक्छौँ।
दुई देशबीच बढ्दै गएको मानव बेचबिखन तथा असुरक्षित आप्रवासनका समस्या पहिचान तथा समाधानका लागि नेपाल भारतका सरकारी तथा गैरसरकारी निकायका प्रतिनिधि लुम्बिनीमा जुटेका थिए।
नाकालाई चाहिँ हामी चाहिँ कुनै किसिमको चाहिँ सचेतनामूलक कार्यक्रम र बोर्डरमा राखेर हुन्छ कि कसरी हुन्छ, यी खालका कार्यक्रम गतिविधि अगाडि बढेर जानुपर्छ।
जीआईजेड बेस संस्था र जस्ट राइट फर चिल्ड्रेन्सको साझेदारीमा भएको अन्तर्देशीय संवादमा भारतीय आप्रवासन सुरक्षित बनाउन दुवै देशले रणनीति बनाएर आपसी समझदारी, सहकार्य र सहअस्तित्वका साथ काम गर्नुपर्ने निष्कर्ष निकालिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डेका साथ अमृता अनमोल, लुम्बिनी।
सरकारका दुई अङ्गबीच प्रभावकारी समन्वय नहुँदा राज्यको लगानी कसरी अलपत्र बन्छ भन्ने कुराको एउटा दृष्टान्त बनेको छ धनकुटामा निर्माणाधीन स्टार्टअप बिजनेस भवन। धनकुटा नगरपालिका छेउमा दुई तले व्यापारिक स्टलको संरचना उभियो, तर काम पूरा गर्ने बजेट छैन। सघन सहरी तथा भवन निर्माण आयोजना र नगरपालिका बीच प्रभावकारी समन्वय नहुँदा निर्माणाधीन व्यापारिक स्टलको निर्माण सकेर सञ्चालनमा ल्याउने विषय अन्यलमा परेको छ।
सहरी विकास तथा भवन निर्माण आयोजनाले गएको वर्ष धनकुटा नगरपालिकाको आँगनमै नयाँ व्यवसाय सुरुवात गर्न चाहने युवाका लागि व्यापारिक स्टल भनेर दुई तले भवनको संरचना उभ्यायो। आयोजनाले 60 लाख रुपियाँ बजेट सकिएको भन्दै भवन फिनिसिङको काम नसकी अधुरै छाड्यो। भवन निर्माण सम्पन्न गर्न सहरी विकास तथा भवन निर्माण आयोजनासँग चालु आर्थिक वर्षका लागि एक पैसा पनि बजेट छैन।
हामीले स्ट्रक्चर मात्र गर्न सक्छौँ, त्योभन्दा बढी हामीबाट चाहिँ यो आर्थिक वर्षमा सम्भव हुँदैन। बाँकी तपाईँहरूकै स्थानीय निकायको लगानीबाट चाहिँ गर्नुपर्छ भन्ने किसिमको सहमति भए बमोजिम हामीले त्यो स्ट्रक्चरको पार्ट मात्र हामीले गर्न सम्भव हुने भएकोले त्यति चाहिँ गरेका थियौँ। र हामीले पनि यो आर्थिक वर्षमा पनि क्रमागत रूपमा बजेट ल्याउन सकिन्छ कि भनेर पहल गरेको, तर चाहिँ यसपालि आउन सकेको छैन र आगामी वर्ष फेरि हामीले बजेटको लागि चाहिँ माग गर्ने हामी प्रयास गर्नेछौँ।
भवन निर्माणको जिम्मा सहरी विकासको भए पनि स्टार्टअप बिजनेस कार्यक्रम नगरपालिकाले सञ्चालन गर्ने हो। आफ्नो आँगनमै भए पनि धनकुटा नगरपालिकाले अपुरो भवन जिम्मा लिन मानेन। सङ्घीय सरकारले सुरु गरेको आयोजना भएकोले अधुरो भवन निर्माण सम्पन्न गर्न आफूहरूसँग कुनै बजेट र कार्यक्रम नभएको धनकुटा नगरपालिकाले जनाएको छ। भवन निर्माण सम्पन्न नहुँदा व्यापारिक प्रयोजनमा ल्याउने प्रक्रिया अघि बढ्न सकेको छैन।
भवन यस्तो बन्दैछ, कस्तो बनाउँदा ठिक हुन्छ, हामीसँग कुनै सरसल्लाह भएन। दुई तल्लाको भवनको स्ट्रक्चर ठड्याएको छ, फिनिसिङ पनि छैन, के पनि छैन। अब यो भवन कहिले सम्पन्न भएर कहिलेबाट प्रयोगमा आउँछ भनेर हामीलाई सोध्नुभन्दा पनि त्यो सङ्घीय सघन सहरी तथा भवन आयोजना कार्यालयलाई चाहिँ सोध्यो भने यसको चाहिँ राम्रो उत्तर आउँछ होला।
संरचना मात्रै ठड्याइएको भवनमा सटर, झ्यालढोका, शौचालय, बिजुली, पानी, प्लास्टर, रङ्गरोगन, सुरक्षा पर्खाल, स्टलका पूर्वाधार जस्ता आधारभूत काम गर्न बाँकी छ। एउटा भवन अलपत्र परेको विषय सामान्य लाग्न सक्छ, तर यसलाई तिनै तहका सरकारबीच प्रभावकारी समन्वय नहुँदा देखिने खराब परिणामका रूपमा हेरिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।